न्यायपालिकामा योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गरी सार्वजनिक गर्न पाउँदा मैले आफूलाई अत्यन्त खुसी र गौरवान्वित महसुस गरेको छु। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको अवधि 2081 असार मसान्त सम्पन्न हुने भएकोले पाँचौं पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गर्न योजना तर्जुमा निर्देशक समिति तथा योजना तर्जुमा समूह गठन भएको थियो। निर्देशक समिति र तर्जुमा समितिको अथक मेहनतबाट अवधिभित्रै योजनाको तर्जुमा भई आजको दिनमा सार्वजनिकरण गर्नको महत्त्वपूर्ण कार्य सम्भव भएको हो। म यस विशेष अवसरमा योजना तर्जुमा निर्देशक समितिका संयोजक सर्वका वरिष्ठ मान्य न्यायाधीश श्री प्रकाश मानसिंह रावतज्यू लगायत समितिमा रहनुहुने अन्य मान्य न्यायाधीशज्यूहरू एवं योजना तर्जुमा समूहका संयोजक तथा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजभन्दा ठिक 20 वर्ष अगाडि अर्थात् 2061 साल साउन 1 गते न्यायपालिकाको प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू भई न्यायपालिकामा योजनाको सुरुवात भयो। न्यायपालिकाभित्रैको सुधारप्रतिको प्रतिबद्धताबाट प्रारम्भ भएको योजना आफैमा नवीन र मौलिक प्रयास हो। नेपालको न्यायपालिकामा प्रथम पञ्चवर्षीय रणनीतिक योजना लागू हुँदा वास्तवमा त्यो दक्षिण एसियाको मुलुकका न्यायपालिकाहरूको सन्दर्भमा नौलो अभ्यास र अनुभव थियो। न्यायिक काम कारबाहीलाई पनि योजनाबद्ध रूपमा सम्पादन गर्न सकिन्छ भन्ने विषयलाई स्थापित गर्दै योजनाले दुई दशकसम्म अविच्छिन्न रूपमा निरन्तरता पाउनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। आजको यस विशेष क्षणमा न्यायपालिकामा योजनाको सुरुवात गर्न र त्यसलाई निरन्तरता दिँदै आजको अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रज पूर्व प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरू तथा सम्बद्ध सबैको योगदानको हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। रणनीतिक योजनाहरूले न्यायपालिकाको परिदृश्य, परिलक्ष्य र मूल्यहरू स्पष्ट गर्नुका साथै विभिन्न लक्ष्य, रणनीति तथा कार्यक्रमहरूलाई निर्धारण गर्दै आएका छन्। मूल योजनाको परिधिभित्र रही हरेक तहका अदालतहरूले आफ्नो कार्यबोझ, स्थानीय परिवेश र आवश्यकता समेतका आधारमा वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्दै आएका छन्। योजनाबद्ध सुधारको प्रयासबाट न्यायपालिकामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। रणनीतिक योजनाको कार्यान्वयन पछि मुद्दा फर्च्योट, बक्यौता न्यूनीकरण तथा फैसला कार्यान्वयनमा क्रमशः सुधार हुँदै गएको छ। यस व्यवस्थाको नवीन एवं वैज्ञानिक पद्धतिको रूपमा फरक मुद्दा व्यवस्थापन पद्धति अवलम्बन गरिएको छ। मेलमिलाप पद्धति विवाद समाधानको विभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ। अभिन्न पक्षको रूपमा स्थापित हुँदै गएको छ। मुद्दा तथा पेशी व्यवस्थापन सूचना प्रविधिको प्रयोगबाट न्यायमा सहज पहुँच, सुशासन, पारदर्शिता र सेवाग्राहीहरूको सुविधा र सन्तुष्टि अभिवृद्धिमा सहयोग पुगेको छ। रणनीतिक योजना सरोकारवाला निकायहरू बीचको संवाद र सहयोग र सहकार्यको परिचालन गर्ने वस्तुगत आधारको रूपमा रहेको छ। समग्रमा रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जन आस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको कुरामा म सदैव विश्वस्त रहँदै आएको छु। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेश, सूचना र सञ्चार क्षेत्रको विषय तथा न्यायपालिकाको सुधार र स्तरीकरणको लागि अन्तर्राष्ट्रिय एवं क्षेत्रीय रूपमा विभिन्न मापदण्डहरू समेतलाई मध्यनजर गर्दै सुदृढ र सक्षम न्यायपालिकाको स्थापना गर्न उपयुक्त रणनीति र स्पष्ट कार्यदिशा सहितको रणनीतिक योजना अपरिहार्य रहन्छ। त्यसैले दीर्घकाल पर्यन्त न्यायपालिकामा योजनाको निरन्तरताको आवश्यकता म देख्दछु। संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। योजनाबद्ध सुधारका समग्र प्रयासहरूको प्रतिबिम्बन न्याय सम्पादनमा हुनुपर्दछ। न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चितता गर्नु आवश्यक छ। त्यसैगरी सुशासन, जनास्था अभिवृद्धिका लागि ठोस एवं परिणाममुखी कदम चाल्नुपर्ने अपरिहार्यता समेत म देख्दछु। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको जगेर्ना र त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारबाहीलाई व्यवस्थित, पारदर्शी एवं अनुमानयोग्य बनाई समग्र न्याय सम्पादनको कार्यमा प्रभावकारी तथा न्यायमा सहज पहुँच, सुशासन र जनास्था अभिवृद्धि गर्न सूचना प्रविधिको दिगो व्यवस्थापन र उपयोग गर्नु अहिलेको आवश्यकता छ। योजनाको प्रभावकारी कार्यान्वयन गरी योजनाको समग्र लक्ष्यहरू हासिल गर्न दक्ष एवं उच्च मनोबलयुक्त जनशक्ति, उपयुक्त भौतिक पूर्वाधार तथा बजेट लगायतका साधन स्रोतहरू अपरिहार्य पक्ष हुन्। न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनामा का प्राथमिकताहरू यिनै विषय र पक्षहरूलाई आधारित भएको मैले पाएको छु। योजना आफैमा अनुशासन हो। योजनाप्रतिको निष्ठा तथा कार्यान्वयनप्रतिको इमान्दार प्रयास र निरन्तरको लगावबाट नै योजनाको प्रभावकारी कार्यान्वयन सम्भव छ। योजनाको निर्माण आफैमा उपलब्धि होइन, अपितु योजनाले लिएका लक्ष्यहरू हासिल गर्न अवलम्बन गरिने रणनीतिक र कार्यक्रमहरूको उपयुक्तता एवं कार्यान्वयनको स्तरमा समग्र योजनाको सफलता निर्भर गर्दछ। विभिन्न तहका अदालतहरूमा कार्यरत न्यायाधीश, कर्मचारी, कानुन व्यवसायी, न्याय र कानुन क्षेत्रमा कार्यरत सङ्घ संस्था एवं सञ्चार जगत लगायत सरकारवालाहरूसँग श्रृङ्खलाबद्ध छलफल र परामर्श गरी सहभागितामूलक, वस्तुपरक र कार्यान्वयन योग्य रूपमा प्रस्तुत योजना निर्माण भएको मैले पाएको छु। न्यायपालिकाको प्रस्तुत योजनाप्रति सम्बद्ध सबैको स्वामित्वबोध र कार्यान्वयनप्रतिको प्रतिबद्धता रहने मेरो पूर्ण विश्वास रहेको छ। प्रस्तुत योजनाले न्यायपालिकाको आगामी पञ्च वर्षको कार्यदिशा र सुधारको मार्गचित्र स्पष्ट गरेको छ। योजनाका रणनीति र कार्यक्रमहरू स्वयंमा साध्य होइनन्, काम कारबाहीलाई व्यवस्थित र अनुशासित ढङ्गबाट हिँडाउने माध्यम मात्र हुन्। साध्य त न्याय हो। योजनाको प्रभावकारी कार्यान्वयन तथा सोको नियमित अनुगमन र मूल्याङ्कन हुन सकेमा योजनाले लिएका लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यस विशेष अवसरमा न्यायपालिकामा कार्यरत सबै तहका मान्य न्यायाधीशहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू लगायत योजना कार्यान्वयनको जिम्मेवार तहमा रहनु हुने सम्बद्ध सबैलाई आजदेखि प्रस्तुत पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनमा समर्पित र सक्रिय हुन आह्वान गर्दछु। न्यायपालिकाको एक्लो प्रयासबाट मात्रै योजनाको प्रभावकारी कार्यान्वयन सम्भव छैन। न्याय क्षेत्रका सरकारवाला, खास गरी महान्यायाधिवक्ताको कार्यालय तथा सबै तहका सरकारी वकिल कार्यालयहरू, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायत सबै तहका बार एसोसिएसन तथा कानुन व्यवसायीहरू, नेपाल प्रहरी लगायत निकायहरूको सहयोग र सहकार्य अपरिहार्य रहन्छ। त्यसैगरी योजनाले प्रक्षेपण गरेको बजेट लगायत साधन स्रोतको व्यवस्थापन र कानुनी सुधारको लागि नेपाल सरकार तथा विधायिका, संसद लगायत निकायहरूको सहयोग त्यत्तिकै आवश्यक छ। न्यायपालिकाका विगत योजनाहरूले विभिन्न कार्यक्रमहरूको लागि प्रक्षेपण गरेको तुलनामा अत्यन्त न्यून बजेट उपलब्ध भएको कारण योजनाको कार्यान्वयन प्रभावकारी हुँदै आएको अवस्था पनि रहेको थियो। म आजको यस विशेष अवसरमा नेपाल सरकार, राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालय लगायत सम्बद्ध निकायहरूलाई न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको लागि योजनाले प्रक्षेपण गरेको बजेट विनियोजनको सुनिश्चितताको लागि हार्दिक आग्रह समेत गर्न चाहन्छु। न्यायपालिकाले रणनीतिक योजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता राख्दै आएको छ। म सर्वोच्च अदालतको न्यायाधीश भएदेखि नै योजना समितिमा रहेर योजनाको कार्यान्वयन र अनुगमनको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर योगदान गर्ने अवसर पाएको छु। न्यायपालिकाको नेतृत्व सम्हालेपछि न्यायपालिकाको रणनीतिक योजनाले आत्मसात गरेका र न्याय क्षेत्रको मेरो लामो अनुभव समेतका आधारमा विभिन्न क्षेत्रहरूमा सुधारका कार्यहरू अगाडि बढाइएको छ। त्यसका सकारात्मक नतिजाहरू समेत देखा परेका छन्। सर्वोच्च अदालत लगायत सबै तहका अदालतमा पुरानो मुद्दाको फर्च्यौट तथा बक्यौता मुद्दा न्यूनीकरणमा सार्वत्रिक रूपमा सुधार भएको छ। सर्वोच्च अदालतमा यस आर्थिक वर्षमा करिब 15,500 भन्दा बढी मुद्दाको फर्च्यौट भएका छन्। सर्वोच्च अदालतमा यो सङ्ख्याको फर्च्यौट ऐतिहासिक उपलब्धि हो।
सर्वोच्च अदालत लगायत सबै तहका अदालतमा पुराना बाँकीका मुद्दाहरू उल्लेख्य मात्रामा घटेका छन्। उच्च अदालत, जिल्ला अदालतको मुद्दाको फर्स्यौट व्यवस्थापन राम्रो देखिएको छ र साथै विशेष अदालत लगायत अन्य न्यायाधिकरणको पनि मुद्दाको फर्स्यौट राम्रो देखिएको छ। छिटो छरितो न्यायतर्फको यो महत्त्वपूर्ण सूचक हो भन्ने मलाई लाग्दछ। सबै तहका अदालतहरूमा कार्यरत मान्य न्यायाधीशहरू, कर्मचारीहरू, बार एसोसिएसन तथा कानुन व्यवसायीहरू, सरकारी वकिल लगायत सम्बद्ध सरकारवालाहरूको सहयोगबाट नै सबै यस किसिमको महत्त्वपूर्ण उपलब्धि हासिल हुन सकेको हो भन्ने मेरो विश्वास रहेको छ। आगामी दिनमा समेत यस प्रकारको सहयोगको निरन्तरता अपेक्षा गर्दछु। मैले नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिको सन्दर्भमा सम्मानित संसदीय सुनवाई समिति समक्ष प्रस्तुत गरेको न्यायपालिकाको सुधार सम्बन्धी कार्ययोजनामा उल्लेख गरे बमोजिम काठमाडौँ जिल्ला अदालतमा दुईवटा पारिवारिक इजलास गठन गरिएको थियो। यसबाट महिला पक्ष रहेका अंश, नाता कायम, घरेलु हिंसा, बालबालिकाको संरक्षक भई दायर भएका अंश हेरचाह लगायतका बालबालिकाको हितसँग जोडिएका देवानी प्रकृतिका मुद्दाहरूको सुनवाई, कारवाही र फैसला छिटो छरितो भई महिलाहरूलाई न्यायको प्राप्तिमा सहजता भएको छ। मोरङ, धनुषा, कास्की, रूपन्देही र बाँके जिल्ला अदालतमा समेत आजैदेखि लागू हुने गरी पारिवारिक इजलास गठन गरिएको र अन्य अदालतमा समेत क्रमशः यस प्रकारका इजलासहरू गठन गर्दै जाने सोचाइ रहेको छ। सूचना प्रविधिको अधिकतम उपयोग मार्फत न्यायिक काम कारबाहीलाई छिटो छरितो, सहज एवं पहुँचयोग्य बनाउन र सेवाग्राहीको सुविधा अभिवृद्धि गर्न मेरो उच्च प्राथमिकता रहेको छ। सोही सिलसिलामा भौगोलिक कारणबाट अदालतमा भौतिक रूपमा उपस्थित हुँदा लाग्ने खर्च र समयको बचत गरी न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने उद्देश्यबाट भौगोलिक अवस्था समेत गरी केही उच्च अदालत र इजलासहरूमा अनलाइन बहस पैरवी सुरु गरिएको छ। काठमाडौँ जिल्ला अदालतका सबै इजलासहरूमा अनलाइन बहस पैरवी गर्न सकिने गरी आवश्यक तयारी कार्य भइरहेको छ। सर्वोच्च अदालतमा पहिलो चरणमा रिट निवेदनमा अनलाइन मुद्दा दर्ता गर्ने कार्यको सुरुवात गरिएको छ। क्रमशः अन्य मुद्दाहरूमा समेत अनलाइन दर्ता गर्दै अन्य अदालतमा पनि यसलाई विस्तार गर्ने सोचाइ रहेको छ। यसबाट अदालतमा हुने भिडभाड समेत कम भएको जाने अपेक्षा गरिएको छ। यद्यपि यसको प्रयोग अपेक्षित रूपमा हुन सकिरहेको छैन। यसको अधिकतम प्रयोग र अभ्यास गर्न म यस अवसरमा कानुन व्यवसाय लगायत सम्बन्धितमा आग्रह समेत गर्दछु। सर्वोच्च अदालत र उच्च अदालतमा कर्मचारीहरूबाट हुँदै आएको मुद्दा पेशी तोक्ने कार्यलाई यसअघि नै स्वचालित पद्धतिमा आधारित बनाइएको थियो। मानवीय हस्तक्षेप बिना सफ्टवेयरले नै पेशी तोक्ने यस पद्धतिको अवलम्बनबाट पेशी तोक्ने कार्यमा रहेका गुनासाहरू क्रमशः घट्दै गएका छन्। यस पद्धतिको अभ्यास र अनुभवका आधारमा आजै सम्पूर्ण जिल्ला अदालतमा समेत यो पद्धति लागू गरिएको छ। यसको कार्यान्वयन गर्न सबै जिल्ला अदालतहरूलाई निर्देशन गर्दै यस पद्धतिको सफल कार्यान्वयनको शुभेच्छा समेत व्यक्त गर्दछु। अन्तमा न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजनाको कार्यान्वयनमा पुर्याउनु भएको योगदानका लागि सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाप्रतिको स्वामित्व भाव र कार्यान्वयनप्रतिको प्रतिबद्धता एवं सहयोग र समन्वयमा थप बढोत्तरी हुने अपेक्षा र विश्वासका साथ पाँचौँ पञ्चवर्षीय रणनीति योजनाको सफल कार्यान्वयनको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।